कट्ठा होला, हामी 200-300 केजीसम्म टिप्छौँ एकचोटिमा।
घन्टामा ठ्याक्कै लगानी कति भयो, आम्दानी कति भयो भन्ने हिसाब गर्नु
हाम्रो नि 45,000 खर्च भएको थियो।
घन्टामा। हजुर।
हजुर, आम्दानीको चाहिँ मैले अलिकति बुझिनँ हौ अहिले। खर्च चाहिँ मैले यो हिसाब गर्दा खर्चको चाहिँ मैले बुझेको थिएँ नि त, बुझ्दाखेरि हाम्रो 45,000 खर्च भएको थियो।
हजुर।
तर हामीले यसबाट झन्डै 4.5 लाख त अस्ति नै लिइसकेको थियौँ महँगोको बेला।
महँगोको बेला
महँगो 70-80ले बेच्दैखेरि लिएको थियौँ।
अझै पनि अब
त्यसपछि त बिक्री भइरहेछ नि त, 2-5-10 हजारको त गइरहेको छ नि। हामीले झन्डै 70-80मै होलसेल दाममा बेच्यौँ हामी सुरु सुरुमा।
ए भए त राम्रो दाम भेट्नु भएछ नि त।
एकदमै राम्रो भान्टाले त एकदमै पहिला पनि हामीले लाथ्यौँ होइन।
हजुर हजुर।
भान्टामा एकदम उत्पादन पनि राम्रो हुन्छ क्या, उत्पादन राम्रो, अलिक सजिलो बालीमा पनि भान्टा पर्दो रहेछ जस्तो हामीले चाहिँ फिल गरेको।
उत्पादन। हजुर। ल म आएँ ल।
हुन्छ,
ल दाजु जानुभएको?
राजु अघि नै जानु।
ए ल, अब म सुरु गरौँ मेरो कपाल सपाल मिला। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म यस्तो ठाउँमा आएको छु नि, तपाईँले यो मेरो पछाडिपट्टिको दृश्यमा देखिरहनु भएको छ यो तरकारी खेती। यो चाहिँ एउटा समूहले गरेको तरकारी खेती हो र यहाँ करिब 7 बिघा जमिनमा तरकारी खेती गरिएको छ। यसमा सिमी, भन्टा, फर्सी, टमाटर आदि सम्पूर्ण कुराहरूको खेती गरिएको छ। र खेती अहिले सञ्चालन गरिरहनु भएको समूहको, जुन समूहले यो खेती सञ्चालन गरेको छ, समूहको एकजना सदस्य मसँग हुनुहुन्छ र उहाँसँग म यो खेती प्रणाली सम्बन्धी केही कुराहरू बुझ्ने प्रयास गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई, नमस्ते।
हजुर नमस्कार। हजुर नमस्ते,
हजुरको परिचयबाट सुरु गरौँ न।
म कपिला कार्की, म चाहिँ यही समूहको सदस्य पनि हो।
हजुर, जनाको समूह भन्नुभयो?
हाम्रो 28 जना छौँ अहिले। हजुर हजुर
28 जनाको समूह हुन्छ। अब समूहको सबै व्यक्तिहरूसँग त हाम्रो भेट्न होला होइन?
हजुर
ठिकै छ, तपाईँ नै प्रतिनिधि पात्र भएर यो चाहिँ खेतीको विषयमा, तपाईँहरूको समूहको विषयमा केही जानकारी गराइदिनुहोस् न है।
हजुर। हुन्छ हस्,
हस्, हामी त्यसो भने खेती हेर्दै कुराकानी गरौँ ल।
हुन्छ हस्।
यो तरकारी खेती चाहिँ कति गर्नुभएको छ अहिले?
हामीले अहिले 7 बिघा जति छ।
7 बिघा जति।
हजुर,
ए के के लाउनु भएको छ?
अहिले हामीले चाहिँ भान्टा छ, खोर्सानी, जरे सिमी, अनि यो स्क्वास फर्सी, अब त्यो टमाटर छ।
हजुर हजुर। ए 7 बिघा खेती गर्नुभएको छ है।
हजुर
ए यहाँ फर्सी पनि राम्रो रहेछ नि त, फल्न थालेको हो फर्सी?
हजुर, बजार गइ जान थालिसकेको छ।
ए फलिसक्यो?
हजुर, यो बजार जान थालिसकेको छ।
ए यो फर्सी छ नि, हामी एकछिन यसैमा प्रवेश गरौँ ल।
हजुर हुन्छ।
जस्तै यो फर्सी छ नि, यो चाहिँ के फर्सी भन्नुभयो?
हजुर, यो चाहिँ हामी स्क्वास फर्सी लगाएका हौँ होइन।
हजुर, स्क्वास फर्सी भन्नुहुन्छ।
हजुर भन्छौँ हामी चाहिँ,
हजुर
हाम्रो स्थानीय लोकल नाम।
हजुर।
हजुर
ए यो मल्चिङ गर्नुभएको रहेछ।
हजुर, मल्चिङ गरेर यसमा
यो कति भयो रोप्नु भएको?
हामीले यो कार्तिकमा रोपेको हो।
कार्तिकमा रोप्नु भएको?
हजुर
ए कार्तिक भनेपछि मङ्सिर, पुस, माघ लाग्यो।
हजुर, माघ। हजुर,
यसको आयु चाहिँ कति हुने रहेछ?
यो एक लट फलेर मर्छ भने चाहिँ अब 2 महिना फल्ला कि भन्ने छ फागुनसम्म।
ए अब 2 महिना चाहिँ फल्ला कि भन्ने सोच बनाउनु भएको छ।
हजुर हजुर छ।
ए कस्तो छ बजारहरू चाहिँ?
बजार ठिकै भयो योचोटि चाहिँ।
ठिकै भयो।
हजुर हजुर, योचोटि अलि अब काउली धेरै सस्तो भएर नि, यसको पनि अब काउलीले गर्दा सबै तरकारीहरूको डाउन दाम चाहिँ के अरे डाउनै भयो क्या यिनीहरू सबै।
ए हजुर हजुर। यो फर्सी चाहिँ कतिमा लाउनु भएको छ यहाँ जम्मा?
ठिकै छ पनि। हामी त 1-1.5 कट्ठा मात्रै छ, ट्रायललाई मात्रै लगाएको योचोटि।
ए ट्रायललाई मात्रै लाउनु भएको?
हजुर हजुर
ए यो फेजमा फर्सी छ होइन?
हजुर हजुर
अनि जस्तो अब यो फर्सीलाई नि कतिको समस्या रहेछ यसलाई रोप्न ओर्न चाहिँ अथवा सिँचाइहरू चाहिँ कतिको गर्नुपर्छ?
हजुर। रोप्न त खासै त्यस्तो समस्या छैन यसलाई, अलिकति यो ढुस्से चाहिँ लाग्दो रहेछ कि त्यो आलुमा लागे जस्तो फङ्गल यसलाई एउटा, त्यो फङ्गलको चाहिँ थोरै समस्या देखियो अहिले।
हजुर हजुर हजुर
हामीले ट्रायलले मात्रै लगाएको हो नि त यो फङ्गलको समस्या देख्यो, अरू खासै त्यस्तो समस्या देखिन।
हजुर
पानी त अब मल्चिङ छ, त्यस्तो खास परेन। अब थोपा सिस्टमले हुन्थ्यो होला, हामी चाहिँ अब 15-15 दिनमा यहीँबाट छेउबाट बगाइदिन्छौँ होइन।
हजुर। ए यो 15-15 दिनमा यो नाली बनाउनु भएको छ नि छेउछेउमा, त्यहाँबाट बगाउनुहुन्छ।
हजुर हजुर, छेउछेउबाट बगाइदिन्छौँ। हजुर,
ए यो पहिलोचोटि रोप्दै हुनुहुन्छ व्यावसायिक रूपमा चाहिँ यसरी?
व्यावसायिक रूपमा चाहिँ पहिलोचोटि हामीले खाना त लाउँथ्यौँ 2-4 बोट होइन, व्यावसायिक रूपमा चाहिँ पहिलोचोटि लाउँदैछौँ।
हजुर। ए ए जस्तो अब यो फर्सी भयो होइन, उत्पादन पनि राम्रै छ?
हजुर, राम्रै लाग्यो हौ, राम्रै लाग्यो।
राम्रै लाग्यो?
हामीले 2-3 लट टिपिसक्यौँ, अझै पनि अब छ, राम्रै फल्दो रहेछ यो।
हजुर,
उत्पादन चाहिँ राम्रै लाग्यो हामीलाई यसको।
राम्रै फल्नु हजुर, यो उत्पादन राम्रै छ, साइज पनि त निकै राम्रो राम्रो फल्दो रहेछ होइन?
साइज पनि राम्रो छ, यो 1.5-2 केजीकै छ एउटा साइज यसको।
एउटा?
हजुर,
हजुर। ए फलाउने राम्रो फलेको रहेछ। अब चिचिराहरू पनि अब कति यो दोस्रो टिपाइ भइसक्यो भन्नुभयो होइन?
कस्तै छ। यो दोस्रो टिप त हामीले टिपिसकेको हो होइन, र पनि राम्रो छ क्या अझै पनि होइन।
हजुर हजुर
अब बिचबिचमा यो छेउमा भन्दा नि यता बिचमा मजाले लागेको छ कि एउटै झन्डै 2 केजी 1.5-2 केजीको हुँदो रहेछ यो, राम्रै लाग्यो हो त्यसको यो।
राम्रै छ नि। अनि यो यसलाई चाहिँ जस्तो फल टिप्नुहुन्छ नि, फल टिपेपछि यो अब अन्य तरकारी बालीहरूको चाहिँ यस्तो पत्ताहरू पनि काटिराखेको देख्छु म होइन, इस्कुसहरूको पहाडतिर चाहिँ काटिरहनु भएको हुन्छ, यसको चाहिँ काट्नुपर्ने छ कि रहन्छ?
हजुर हजुर हजुर। हामीले सुरुमा चाहिँ फेदको काट्यौँ होइन, एउटा एउटा त्यो लत्तेको यो उसलाई असर गर्छ, त्यसपछि त हामीले काटेको छैन।
हजुर, त्यस पछाडि काट्नु भएको छैन?
काटेको छैन।
ए, जे होस् अहिले तपाईँहरू ट्रायल बेसमै हुनुहुन्छ।
हजुर, ट्रायल बेसमै छ।
यो कस्तो समूहगत?
यसको चाहिँ ट्रायल बेसमै हो यो।
हजुर, यो समूहगत हो कि व्यक्तिगत हो कि कस्तो छ?
हजुर, यो अहिले चाहिँ हामीले सामूहिक रूपमै गरेको छौँ कि यो।
ए, सामूहिक रूपमा गर्नुभएको छ।
हजुर, 28-29 जनाले एउटा टिम बनाएर सुरु गरेको।
कस्तो महिला समूह?
महिला भन्दा नि मिक्सै छ।
ए, मिक्स महिला पुरुष?
हजुर, दुवै छ, दुवै छ।
हजुर, यो जमिन रेन्टमा हो कि?
हजुर, यो जमिन चाहिँ हाम्रो हो होइन।
रेन्टमा? हजुर
हामीले पहिला चाहिँ अब हामी आफू व्यक्तिगत गरेको थियौँ, अब व्यक्तिगत नगरौँ, यो चाहिँ सबै सामूहिक गरेर हामीले चाहिँ कस्तो एउटा उद्देश्य यहाँ उहाँहरूको पनि सरसल्लाह अनुसार मैले पनि अब त्यही समूहमा बसेको कारणले गर्दा कि यो यहाँ चाहिँ अब एउटा आधुनिक तरिकाले खेती गरेर यहाँको 20औँ बिघा खेती पनि हाम्रो तरकारी योग्य जमिन छ क्या यहाँनिर।
हजुर हजुर हजुर
अनि यो 20औँ बिघाको प्लटलाई चाहिँ एउटा एउटा नमुनाको रूपमा गरौँ भनेर यहाँको सबैजना मिलेर अहिले यो सुरुवात गर्नुभएको छ होइन।
हजुर
यसमा हामी पनि संलग्न छौँ। अहिले चाहिँ हामी नै यहाँ हाम्रो घर अगाडिको जग्गाहरू हामीले लिजमा दिएर सुरु चाहिँ गरेको छौँ।
हजुर
अब लिजमा जग्गा पाइरहेछ क्या सबैतिर, तर यो ट्रायल बेस चाहिँ कस्तो हुँदो रहेछ भनेर अहिले सुरु गरेको छौँ।
हजुर।
जे सक्सेस हुन्छ जस्तै भएको छ।
सक्सेस होला जस्तो के भएको छ?
हामीले 2-2.5 लाख लगानीमा सुरु गरेको थियौँ कि यो समूहगतै हो।
हजुर।
एकजना व्यक्ति बराबर 10,000 उठाएर सुरु गरेको। जस्तो हामीले 2.5 लाख लगानी गरेकोमा 8-10 लाख निकाल्यौँ क्या, निकाल्यौँ, त्यति भयो।
ए, निकालिसक्नु भएको छ है त्यति? हजुर
अनि त्यसबाट अहिले हामीले फेरि 1 बिघा बढायौँ, हो त्यसरी बढाउँदैछौँ।
हजुर।
त्यसमा चाहिँ हामीले अहिले खरबुजा लाउँदैछौँ क्या।
ए खरबुजा, ए खरबुजा पनि लाउँदै हुनुहुन्छ?
खरबुजा, हजुर, खरबुजाको बिरुवा छ अहिले, म हजुरलाई देखाउँछु।
हजुर। अनि यो यतापट्टि मैले थोरै फर्काएँ ल, यतापट्टि आउनुहोस् त।
हजुर
यो सिमी छ नि, यो सिमी चाहिँ एक बाली झिकेर फेरि लगाउनु भयो?
हजुर, यो त हाम्रो तेस्रो बाली हो मल्चिङमा।
यो तेस्रो बाली मल्चिङमा?
हजुर, अब यो चाहिँ अब लास्ट, अब यो चोटि चाहिँ अब लास्ट हो यो होइन।
हजुर हजुर
अब फेरि यसलाई गोडमेल गरेर मलसल अब सबै गर्नु पऱ्यो नि त।
हजुर।
यो हामीले पहिला काँक्रा, हजुर, त्यसपछि बोडी, अब अहिले यो सिमी, हजुर, तेस्रो बाली हो यो।
पहिला काँक्रा। हजुर हजुर। अहिले चाहिँ सिमीमा आउनु भएको छ। हजुर, यो सिमी चाहिँ कति जति क्षेत्रफलमा होला? ए,
यो अहिले झन्डै 6-7 कट्ठामा छ यता, अनि उता छ भने चाहिँ 1.5 बिघा जतिमा छ।
6-7 कट्ठामा सिमी।
हजुर, सिमी 1.5 बिघामा छ।
ए, यो चाहिँ अहिले अब उत्पादन दिन योग्य अलि भएको छैन?
अलि भएको छैन उत्पादन, उ यता छ नि त, यता चाहिँ त्यो 2-2.5 कट्ठामा चाहिँ उत्पादन सुरु भइसकेको छ।
ए, यता परतिर चाहिँ? ए, परतिर चाहिँ।
त्यहाँ चाहिँ हामीले अब धेरै भइसक्यो लगेको, अब लास्ट लास्ट पनि हुँदैछ उत्पादन।
ए हजुर। कुन जातको सिमी हो?
छिमल छिमल गरेर लाछ कि यो।
हजुर,
यो चाहिँ त्यो घिउ बढी भन्छ नि, हजुर, त्यो घिउ बढी हो।
घिउ बढी। हजुर। ए, जस्तो फर्सीलाई ज्यादा सिँचाइ गर्नुपर्ने रहेछ कि सिमीलाई? त्यो चाहिँ एउटा हुन्छ नि, जस्तो काम गर्दा गर्दैको एक्सपिरियन्स।
फर्सीलाई चाहिँ अलिकति कमै, कम, किनभने यसमा फङ्गल आउँछ है चिसोले, त्यसै यो आफू चिसोमा त्यति सहँदैन।
अलिक कम फर्सीलाई? हजुर हजुर,
बोडीलाई चाहिँ अलि छिटो, अलि छिटो।
अलिक ज्यादा गर्नुपर्ने रहेछ।
अब त्यस्तो डुबाएर हामी गर्दैनौँ नि त, हल्का नालाबाट पानी पटाउने भएको गर्दाखेरि बोडीमा चाहिँ अलिक बढी नै पर्छ।
हजुर। ए, बोडीलाई चाहिँ अलिक बढी पर्छ।
हजुर हजुर,
ए, यो जस्तो अब यहाँ काँक्राहरू पनि राम्रै फलेको थियो?
काँक्रा त एकदमै राम्रो, यति धेरै उत्पादन भयो कि त सोचेभन्दा बढी भयो क्या।
काँक्राहरू राम्रो फलेको थियो? हजुर
यो फेरि कस्तो भने पहिलोचोटि भयो नि त यो मल्चिङमा काँक्रा त म्याक्सिमम् उत्पादन भयो, म्याक्सिमम् भयो।
हजुर, म्याक्सिमम् भएको थियो नि? हजुर
यसमा पनि काँक्रै थियो, पछि हामीले खोर्सानी लगाएको होइन। यो खोर्सानी चाहिँ दोस्रो उसमा दोस्रो बाली लगाएको थियो, अलिकति फैलिएन क्या यो चाहिँ रोप्ने।
हजुर हजुर। ए, यो चाहिँ अलिक फैलिएन। यो कुन जिरे हो कि क्या हो?
यो दोस्रो होइन होइन, यो खोइ के जातको भन्दै हुनुहुन्थ्यो खोर्सानी चाहिँ, त्यस्तो खास यो खोर्सानी चाहिँ त्यति भएन।
सानो सानो देखिन्छ। हजुर
फेरि यो एक लट चाहिँ यो अर्को लटमा खोर्सानी नै थियो, त्यहाँ चाहिँ यति धेरै उत्पादन भयो कि के भन्नु, त्यति धेरै भयो।
हजुर हजुर। यहाँ चाहिँ खासै भएन।
यो चाहिँ दोस्रो लट भएर होला, खासै त्यस्तो भएन क्या, त्यसो खास भएन।
हजुर। ए, हामी सिमी खोर्सानी फर्सी हेर्दै हेर्दै यो भन्टामा आइपुग्यौँ होइन?
हजुर,
यो भन्टा चाहिँ कति लाउनु भएको छ?
यो भन्टा त हामीले उता यता गर्दा झन्डै 1.5 बिघामा छ।
ए, 1.5 बिघा जति लाउनु भएको छ।
हजुर, लगाएको। यो चाहिँ लास्ट हो हाम्रो।
उत्पादन?
यो पहिला त धेरै उत्पादन भयो, यति बेच्यो हामीले, बजारीकरण पनि राम्रो पायौँ क्या यसमा चाहिँ।
हजुर, यसको चाहिँ? हजुर।
हजुर, हामीले झन्डै 70-80मै होलसेल दाममा बेच्यौँ हामी सुरु सुरुमा, एकदमै राम्रो।
ए, मैले त राम्रो दाम भेट्नुभएछ नि त।
भान्टाले त एकदमै पहिला पनि हामीले लाएको थियौँ होइन, भान्टामा एकदम उत्पादन पनि राम्रो हुन्छ क्या, उत्पादन राम्रो, अलिक सजिलो बालीमा पनि भान्टा पर्दो रहेछ जस्तो हामीले चाहिँ फिल गरेको भयो।
हजुर हजुर। उत्पादन। हजुर। यो कुन जातको भन्टा, यसको जात थाहा छ हजुरलाई?
यो जात त मलाई खासै थाहा भएन। यो कस्तो भने उहाँले ल्याउनुहुन्छ कि, अनि मलाई यो जातको मैले सोधिनँ पनि।
हजुर। ए, यो बिचबिचमा चाहिँ किरा लाग्छ भनेर यसरी त्यो उयो राख्नु भएको के भन्छ त्यसलाई?
हजुर, यो चाहिँ त्यो एउटा उड्ने त्यो लाई हुन्छ नि, उड्छ, त्यो चाहिँ यसमा टाँसिन्छ क्या किराहरू जति पनि उडुवा किराहरू चाहिँ त्यसमा बस्छ नि त लाइटमा, त्यो भएर त्यो लागेको ठाउँ ठाउँमा चाहिँ किराहरूको लागि हो।
हजुर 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 हजुर। ए, यो भन्टा चाहिँ कतिको रोगिँदो रहेछ?
यसमा रोग त्यति खास देखिँदैन।
खास त्यति देखिएन नि।
मल्चिङमा त यति आउँदो रहेछ यो भन्टा है, उत्पादन पनि त्यति डबल क्या,
हजुर, उत्पादन पनि डबल, दाम पनि फेरि राम्रो भेट्नु भएछ नि त होइन?
उत्पादन पनि डबल, दाम पनि राम्रो भेटियो।
हजुर,
अहिले चाहिँ फेरि त्यत्तिकै छ हेर्नु न, बजार करेन्ट छैन यसको, अहिले बिक्दै बिक्दैन, 5 रुपियाँ किलो पनि छैन क्या अहिले चाहिँ।
अहिले बिक्दैन यो? ए, अब यो के गर्नु नि?
अब यो अलिक दिन रहन्छ, अब फेरि अब आश छ नि त किसानलाई होइन, आश हुन्छ।
हजुर
माघ 15-20 देखि चाहिँ अलिक भाउ आउँछ भन्ने हिसाबले अब अलिअलि लाँदै पनि छ, अनि त्यही भएर यो बोट चाहिँ नकाट्ने, यो वैशाखसम्म रहन्छ क्या बोट।
हजुर,
हजुर, वैशाखपछि हामी नयाँ बाली लाउँछौँ यसमा, काँक्रा अब के लाउने हो, नयाँ बाली लाउँछौँ।
वैशाखसम्म रहन्छ। हजुर, यो तपाईँको त अनि यतातिर होइन सबै अब यो करेसाबारी एकदमै ठुलो यो खेती भनौँ न, करेसाबारी भन्दा पनि होइन, यतातिर भन्टा भयो, यता अब सिमी बोडीहरू प्रशस्त, उता फर्सी खोर्सानी होइन, ऊ परतिर पनि अब सम्भवतः टमाटरहरू जस्तो पनि देख्दैछु होइन।
हजुर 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 हजुर, टमाटर छ, टमाटर सिमी उत्पादन भइरहेछ कि त्यहाँ चाहिँ टमाटर।
हजुर हजुर, म्यानेजमेन्ट चाहिँ कसले गर्नुहुन्छ यहाँको?
यहाँ हामी एउटा छ के टिम छ, त्यसमा अब के अरे आफ्नो जिम्मा दिएछ कि यहाँ, एकाउन्टेन्ट एउटाले लिन्छ होइन, यो राउन्डिङ एउटाजनाले हेर्छ, अब म घरको हेरिदिन्छु होइन, अनि त्यस्तै छ, 10-12 जनाको टिम छ, तिनीहरूले चाहिँ एक टिप्पणको टिम तिनीहरूले हेर्छ, जिम्मेवारी लिएछ।
हजुर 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 हजुर। ए, सबैजनाले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ।
हजुर, अनि हामीले 3 जना कामदार चाहिँ यनी महिनावारी नै राखेको छौँ, अनि प्लस लेबर लाउँछौँ क्या हामी यसमा 3 जना चाहिँ।
हजुर। ए, जस्तो यो अब के छ भने हाम्रो चाहिँ टिमवर्कहरू अलि फेलियर भएको पनि देखिन्छ नि त काहीँ काहीँ त, त्यो चाहिँ कतिको महसुस गर्नुभएको छ?
हजुर,
जस्तो अब आफ्नो जिम्मेवारी पुरा गर्ने कुराहरूमा होइन, के छ तपाईँहरूको टिममा चाहिँ त्यस्तो छैन होला नि?
अहिले त त्यस्तो केही आएको छैन, देखिएको छैन भनौँ न।
हजुर
अब हाम्रो त सुरुवात पनि हो, 1 वर्ष भयो होइन, अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ देखेको छैन।
हजुर
अब हेरौँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई त।
हजुर,
अब अझ होइन बृहत रूपमा बढाउने भन्ने सल्लाह पनि हुँदैछ नि त।
लगभग अलिकति हामी यतै रहेर कुरा गरौँ है।
हजुर हजुर,
जस्तो लगभग अब कति जति बनाउनुहुन्छ होला यो तपाईँहरूको सामूहिक खेती?
हाम्रो त यहाँ अहिले अब प्लानिङ अनुसारले त यहाँको जस्तै यो रामधुनी नगरपालिका 8 को यो ठुलेमोड टोलको, ठुलेमोड टोल भन्छ होइन यसलाई चाहिँ, यहाँ चाहिँ 50औँ बिघा जग्गा छ क्या।
हजुर हजुर
यो चाहिँ सबै नै यही समूहले लिने भन्ने कुरा चाहिँ भइरहेछ।
हजुर,
अब हेरौँ कहाँसम्म सफल हुन्छ।
त्यस्तो सोच बनाउनु भएको छ है।
हजुर, त्यही सोचले यो थालेको चाहिँ हो, अब हेरौँ कहाँसम्म सक्सेस हुन्छ।
हजुर, मलाई एउटा कुरा चाहिँ ठ्याक्कै भनिदिनु न ल, जस्तै यो भन्टा कति कति जमिन भन्नुभयो यो?
यहाँ हाम्रो यता पनि छ, उता पश्चिम पनि छ। अहिले म हजुरलाई देखाइदिन्छु होइन, हाम्रो धन्नै यो भन्टा त धेरै छ, यहाँ नै छ, यो 13 कट्ठा हो यो प्लट यहाँ छ होइन, यो 13 कट्ठामा छ।
हजुर हजुर, यो प्लट 13 कट्ठा।
अनि उहाँ पनि छ क्या, उहाँ त 1.5 बिघामै छ।
मैले हजुरलाई बुझ्न खोजेको चाहिँ नि के छ भने जस्तो अब कतिपय कृषकहरू चाहिँ तरकारी खेतीबाट पनि राम्रो भएन भन्ने खालको एक प्रकारको गुनासो गरेको पनि सुनिन्छ होइन।
हजुर,
तपाईँहरूको फेरि यहाँ एकदम अब तपाईँले त होलसेल दाम नै 80 70 80 भेट्नु भएछ होइन?
होइन यस्तो हो, यो अलिकति मौसम जस्तो यो सिजन लेभल सब्जी हुन्छ नि, त्यसमा चाहिँ अब अलिकति सकिँदैन यहाँ होइन, इन्डियाबाट पनि भित्रिन्छ हल्ला, नजिकै बोर्डर छ होइन, त्यस कारणले पनि भन्छन्।
हजुर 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 हजुर
तर हामी चाहिँ अलिकति फरक तरिकाले थोरै फरकले लाउँछौँ क्या। जस्तो यो भान्टा उत्पादन गर्दा यो बर्खे भान्टा हो कि, यो हामीले बर्खा लगाएको हो, बर्खा सबैतिर पानीले डुब्छ, अब हाम्रो यहाँ पानी डुब्दैन।
हजुर, बर्खे भन्टा। हजुर
फेरि हेर्नु, आज अहिले पानी पऱ्यो, यहाँ सबै पानी डुबे पनि भरे एक थोपा पानी हुँदैन यहाँ, सबै सुक्छ।
हजुर, सबै सुक्छ। हजुर
त्यही भएर यस तरकारी गर्ने नै खालको जग्गा छ क्या यहाँ, धान सान यस्तो खेती गर्ने जग्गै होइन यो भनेर हामीले गरेको।
हजुर
यो चाहिँ हामीले अब बर्खा, अब अहिले हामीले काउली साउली केही लाएनौँ, काउली लगाएको भए अहिलेसम्म बन्दै हुन्थ्यो होला नि त, 5 रुपियाँ केजी हुन्थ्यो, हामी बिगौँ काउली लाउँथ्यौँ होइन, त्यो हुन्थ्यो होला।
हजुर
तर हामीले काउली लाएनौँ हो त्यसरी क्या। अब जस्तो यो बोडी खासै मान्छेले लाउँदैन, हामीले यो बोडी लगायौँ होइन, हो त्यसरी थोरै फरक तरिकाको तरकारी लाउनु पऱ्यो, सिजनभन्दा फरक।
हजुर।
त्यही भएर
मलाई एउटा कुरा भन्न मिल्छ, जस्तो यो भन्टामा ठ्याक्कै लगानी कति भयो, आम्दानी कति भयो भन्ने हिसाब
हाम्रो नि 45,000 खर्च भएको थियो।
भन्टामा? हजुर।
हजुर, आम्दानीको चाहिँ मैले अलिकति बुझिनँ हौ फेरि अहिले खर्च चाहिँ मैले यो हिसाब गर्दा खर्चको चाहिँ मैले बुझेको थिएँ नि त, बुझ्दाखेरि हाम्रो 45,000 खर्च भएको थियो।
हजुर।
तर हामीले यसबाट झन्डै 4.5 लाख त अस्ति नै लिइसकेको थियौँ महँगोको बेला।
महँगोको बेला
महँगो 70-80ले बेच्दैखेरि लिएको थियौँ।
अझै पनि अब।
त्यसपछि त बिक्री भइरहेछ नि त, 2-5-10 हजारको त गइरहेको छ नि त।
हजुर
त्यसपछिको चाहिँ मलाई खासै हिसाब अहिले काउन्ट गरेको छैन क्या, 3-3 महिनामा गर्छ नि त।
हजुर। यति 3 महिनामा गर्नुहुन्छ।
गरेकै छैन अहिले।
तर पनि जे होस् अब बारीमा पनि त अझै छ होइन, लटरम्मै फलेको छ।
ए टन्नै छ अहिले पनि।
हजुर। ए अनि अहिले खरबुजा रोप्ने ठाउँ भन्दै हुन्थ्यो नि, त्यो चाहिँ कता छ?
हजुर, म हजुरलाई लिएर जान्छु नि त, यहाँ हाम्रो यता छ।
हजुर हुन्छ। कतिमा लगाउन खोज्दै हुनुहुन्छ अहिले?
यो अहिले 1.5 बिघा छ।
1.5 बिघा?
हजुर, 1.5।
ए तर खरबुजा त नि जस्तो अलि बगरमा लगाएको देखिन्थ्यो होइन।
हजुर हजुर
अब हजुरहरूले चाहिँ यो यता खेत जोतिरहनु भएको छ, अनि यसमा कतिको सम्भव हुन्छ होला, सफल हो यसलाई त?
हजुर। यो हामीले यसलाई पनि हामीले ट्रायल बेस हो होइन, हामीले सर्च गरेर हेरेर अब यो माटोमा पनि हुन्छ भन्ने उसले नै हामीले यो लगाउन चाहिँ खोजेको छौँ अहिले चाहिँ होइन।
हजुर
अब यो हाम्रो 1.5 बिघा छ यो।
हजुर। 1.5 बिघा छ।
यसमा हामीले चाहिँ सुरुवात गर्दैछौँ। अब हेरौँ कहाँसम्म सफल हुन्छ, त्यो गर्दै जाँदा थाहा हुन्छ नि त।
हजुर। तर कोसिस चाहिँ गरौँ भन्ने कुरा हो।
कोसिस चाहिँ गर्न नछोड्ने भनेको त्यही भएर। हजुर
बिरुवा उमार्नु भएको छ?
हजुर, बिरुवा उमारेको छ। अब त्यो रोप्नलाई अब यहाँ अब मल्चिङै गर्ने हो नि त त्यसलाई पनि।
ए हजुर। ए मल्चिङ नै गरेर रोप्नु हुने?
हजुर, मल्चिङमा चाहिँ कस्ट पनि कम लाग्ने क्या।
ए मल्चिङमा?
हजुर, अब त्यो एकचोटि मल्चिङ गरिसकेपछि त त्यहाँ झारहरू आएर उत्पादन पनि बढ्दो रहेछ क्या, तरकारीहरूको उत्पादन बढ्ने होइन।
हजुर हजुर हजुर।
अब गोडाइ नै कम लाग्यो नि त, अनि त्यही भएर पनि।
ए हजुर। ए यही हो बिरुवा अहिले?
हजुर, यो चाहिँ हाम्रो खरबुजाको बिरुवा उमारेको होइन।
हजुर। कति छ बिरुवा?
अनि यहाँ हाम्रो कति भने झन्डै 2000 बिरुवा छ।
पुग्छ यति जमिनलाई? 2000 बिरुवा।
हजुर, 2000 चाहिँ उम्रिएको छ, अरू राख्दै पनि हुनुहुन्छ होइन।
हजुर। ए यो जस्तो लट लट गरेर रोप्नु हुने कि लट लट गरेर रोप्नु हुने यसलाई पनि?
एउटा हजुर हजुर, लट भन्नाले यो एक लट उमार्यौँ, एक लट हाम्रो अलिकति फ्लप भयो क्या उम्रिनलाई।
हजुर।
हामीलाई थाहा भएन यो खरबुजा अलिक ढिलो उम्रिँदो रहेछ, पहिलोचोटि गरेको नि त।
ए हजुर
अनि अलिकति ढिलो उम्रेकोले गर्दा यो चाहिँ अलिकति बिरुवाहरू एक लटको हाम्रो बिग्रियो क्या।
हजुर।
हामीले त्यो भिजायौँ, त्यसपछि डाइरेक्ट रोपेको उम्रेन। अहिले चाहिँ हामीले के गर्छौँ भने भिजाएर घरमा त्यो बेर कपडामा उम्रिन थालेपछि मात्रै ल्याएर हामीले यसमा हाल्छौँ कि।
ए त्यस पछाडि मात्रै यसमा राख्नुभएको।
हजुर, पुरै सक्सेस भयो यो चाहिँ। अनि 100% सक्सेस भयो हेर्नु न, कुनै पनि पलमा छ क्या बिरुवा।
हजुर। ए यसमा अहिले 2000। हजुर। यो कति जस्तो अब यति जमिन छ नि 1.5 बिघालाई चाहिँ कति जति लाग्ने रहेछ बिरुवाहरू, अनुमान गर्नुभएको छ?
हजुर, बिरुवा त्यही त यहाँ 2000ले पुग्छ कि भनेको थियो, अलिक पातलै रोप्नुपर्छ अरे नि त्यसलाई।
हजुर।
अनि 2000 पुग्छ कि भनेको फेरि पुग्दैन कि भनेर अहिले बिउ राखिरहेको छ कि अर्को।
ए अझै राख्नु भएको छ।
हजुर,
यो बिउहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
यो हामीले इनोरा उसबाटै ल्याएको, इनोराबाट।
ए यिनीहरूबाट।
हजुर, मगाएर ल्याएको, उसलाई पनि मगाइदिउँ, हामीले मगाउनु लगाएको थियौँ।
जस ए हजुर, जस उपलब्ध जस आफूलाई इच्छा हुँदा पाइने रहेछ।
हजुर, त्यहीँबाट ल्याउनु पाइन्छ पाइन्छ, त्यो त मगाएपछि ल्याइदिइहाल्छ नि उनीहरूले जहाँबाट भए पनि।
हजुर। कतिको खर्चिलो रहेछ यो?
अब अहिलेसम्म त बिउ महँगो होइन, बिउ त महँगो।
हजुर। बिउ कसरी पाउनुभयो?
यो हामीले 600 रुपियाँ प्याकेटमा 210वटा बिउ हुँदो रहेछ, 600।
छ भनेपछि कति त्यो 10-15 ग्राम 50 ग्राम जति होला?
होइन होइन, यो त 42,000 रुपियाँ केजी पर्छ अरे भनेपछि त 10 ग्राम पनि होइन होला नि।
210-15 ग्राम।
210वटा कति हुन्छ यति यति बिउलाई त त्यो 20-40 ग्राम होला नि।
हजुर।
त्यस्तै होला।
खर्चिलो चाहिँ खर्चिलो हुने रहेछ है बिउ पनि।
बिउ चाहिँ अलिक महँगै हो।
हजुर
अब उत्पादनमा हेरौँ, अब उत्पादनमा त खासै खर्चिलो हुन्छ जस्तो लाग्दैन मलाई। अब मल्चिङ ओछ्याएर रोपिसकेपछि यसलाई खास त्यस्तो केही गर्नु, पानी हो एउटा होइन, हाम्रो पानी छँदैछ, त्यही भएर त्यस्तो खास हुँदैन कि जस्तो लाग्छ।
हजुर। कसैले त जस्तो तपाईँको टिममा यो प्रविधि सम्बन्धी पनि सिक्नु भएको छ कसैले? के छ त्यो चाहिँ?
यो त अहिले त सर्च गरेर हेर्ने हो, जे चाहियो सर्च गरेर हेर।
सर्च इन्जिनमा सर्च गर्ने हेर्ने।
हजुर, अनि मेरो श्रीमानले चाहिँ थोरै तालिम पनि पहिला पहिला यसो लिनुभयो, हेर्नु भएको छ कि यो लिनुभएको छ तालिमहरू।
हजुर। ए ए ए
अनि उहाँ नै अहिले यहाँ प्रमुख भएर गर्दै हुनुहुन्छ कि अहिले उहाँ नभएको म आएको।
अहिले ए होइन, ठिक छ ठिक छ कि यो। अनि जस्तो अब
अग्रज चाहिँ उहीँबाट सुरुवात गरेको हो क्या यो।
हजुर हजुरहरूले चाहिँ जोत्नु हुँदाखेरि पनि यो जस्तो मलहरू पहिले नै छर्नु भएर अनि।
हजुर, हामीले यो चाहिँ नि अलिकति अर्ग्यानिकै हाम्रो अहिले कस्तो छ भने फेरि यहाँनिर एउटा मैले अघि हजुरलाई भनिनँ, जति पनि तरकारी उत्पादन छ हाम्रो चाहिँ म्याक्सिमम् 75% अर्ग्यानिक छ।
हजुर।
फेरि अब अलिअलि त हाल्नै पर्छ, हेर्नु बिस्तारै नहाली त केही उत्पादनै हुँदैन।
ए ए हजुर। हजुर
हामीले आफ्नो पनि बनाएको छौँ कि त्यसले पनि अलिक काम गरेन, त्यो त अलिअलि त हाल्नै परिहाल्छ।
हजुर हजुर
तर पनि हामीले चाहिँ अब अहिले यसलाई पनि हेर्नु, अब यो गोबर मल हामीले किनेर आफ्नो नभए किनेर ल्याएर अहिले सबै अब यो हामीले अर्ग्यानिक मल हालेका छौँ होइन, यसमा हामीले अर्को मल हालेकै छैन।
हजुर
अब थोरै त हाल्नु पर्ला भोलि त होइन, त्यो अब कस्तो यसले कस्तो रूप लिन्छ त्यो अनुसारले हुन्छ।
हजुर।
भरिसके चाहिँ हामीले सबै खेतीमा मान्छेको स्वास्थ्यलाई पनि ख्याल राखेरै गरेका छौँ क्या। हजुर, सकेसम्म अर्ग्यानिकै होस् भन, तर नेपालमा अर्ग्यानिकको मार्केटै छैन छन चाहिँ कि, र पनि हाम्रो चाहिँ यहाँ गाउँ भएर पोसाउन त घाटा हुन्छ नि अर्ग्यानिकै गर्दा त, तैपनि हामीले चाहिँ आफ्नो मल छँदैछ, यो नै गरौँ किन उ गर्नु भनेर त्यस्तो धेरै धेरै खाद मल प्रयोग गरेर हामीले सब्जी उत्पादन गरेका छैनौँ फेरि।
सकेसम्म अर्ग्यानिक होस् भन्ने चाहिँ मार्केट छैन, पोसाउँदैन पनि होला नि।
त्यो चाहिँ एकदमै हो।
त्यसरी गर्नुभएको छैन।
गोबर मल यसरी काल्लै बनाएर हालिदिएपछि त अर्को मल खोज्दा पनि खोज्दैन बालीले।
जस्तो आफ्नो भान्सामा जस्तो पाक्छ अरूको भान्सामा नि, अरूको भान्सामा नि त्यही पाकोस्।
हामी त्यही खाने हो नि त। त्यो चाहिँ हो, एकदमै हो, किनभने हामीले पनि खानुपर्छ नि त, आफ्नो स्वास्थ्यलाई त थोरै ख्याल राख्नुपर्छ नि।
हजुर।
अब अहिले फेरि कस्तो भने यो खेती पनि नि सबै अर्ग्यानिक भन्छौँ नि हामी, यो खेती नै ऊ भइसक्यो कि त्यो अर्को त्यो के भन्छ रासायनिक ऊ भइसक्यो क्या यो सबै उर्वरा नै नदिने।
तपाईँ हजुर माटो बिग्रिसक्यो। हजुर
अब त्यही भएको कारणले पनि अहिले चाहिँ हामीले बाख्राको बड्क्यौला र यो गोबर मल चाहिँ प्रशस्ति हालेर अब रोप्न खोज्दैछौँ हामीले यो खरबुजा चाहिँ होइन।
हजुर हजुर।
अब हेरौँ कस्तो हुन्छ।
फर्स्ट फेजमा हुनुहुन्छ, कतिको सफल हुन्छ भन्ने कुरा चाहिँ।
हजुर, थाहा छैन, यसमा चाहिँ थाहा छैन फेरि, एकदमै फर्स्ट फेज हो।
हजुर
हामीले अब त्यही हेरेर उत्पादन यहाँ झापामा पनि धेरै उत्पादन भएको देखेर पनि हामीले यहाँ हाम्रो जमिन त झन् राम्रो छ भनेर हामीले सुरुवात गरेको चाहिँ हो होइन।
हजुर।
अब कतिको सक्सेस हुन्छ अब हेरौँ।
अब यो कहिलेतिर रोप्न चाहिँ हुने रहेछ यहाँ?
यो अब त्यही त अब 15 दिनमा यो त बिरुवा हुर्किसक्छ, त्यही भएर यहाँ जग्गा रेडी गर्न तयारी गर्दैछौँ क्या।
हजुर
अब गर्दा यो प्लास्टिक ओछ्याउँदा ओर्दा यो बिरुवा रेडी भइहाल्छ।
हजुर। त्यस पछाडि धमाधम अब भनेपछि कुन महिनातिर निस्किने भयो यो?
हुन्छ। धारामा रोप्ने। यो जेठ असार भन्छ।
जेठ असार?
हजुर
जस्तै यो तपाईँहरूले नि यसरी अब यो भण्डार रोप्नु भएको छ, सबै तरकारीहरू रोप्नु भएको छ होइन।
हजुर हजुर
अब अघि हामी खरबुजा रोप्ने तयारी गर्नुभएको ठाउँमा पनि पुग्यौँ होइन।
हजुर हजुर
अब माटोमा हाल्ने विषादीहरू हाल्दिनँ भन्नुभयो होइन।
हजुर।
विशेषतः जस्तो माटोमा चाहिँ कतिपयले चाहिँ कस्तो कस्तो विषादीहरू प्रयोग गर्नुहुने रहेछ?
अब हामीले सुने अनुसारले चाहिँ होइन, हामीले यो माटोमा चाहिँ त्यो फोरेट भन्छ नि, त्यो किरा चाहिँ बैगुनमा चाहिँ, यो बैगुन भनेको चाहिँ एकदमै सबभन्दा बढी किरा लाग्ने सब्जीमा भान्टा रहेछ हामीले देखे अनुसारले।
हजुर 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 हजुर
अहिले हामीले गरेको पनि धेरै भयो नि त।
हजुर।
अनि त्यो भएको कारणले यो जमिनमा चाहिँ अरूको किरा किन लाग्दैन भने हामीले बुझ्दा जमिनमा उनीहरूले त्यो फोरेट भन्ने एउटा त्यो हाल्दो रहेछन् क्या जमिनमै विषादी।
ए जमिनमै फोरेट।
त्यो चाहिँ हजुर, त्यो विषादी भनेको एकदमै घातक हो क्या मान्छेले चाहिँ, जस्तो हामीले जान्नेले, हामीले त कृषि गरेको धेरै वर्ष भयो होइन, यो त्यो विषादी हालिसकेपछि चाहिँ 6 महिना त्यसको उत्पादन खानु हुँदैन भन्छ क्या सिद्धान्तले।
हजुर हजुर हजुर। ए त्यो जमिनबाट उत्पादन भएको कुराहरू 6 महिनासम्म प्रयोग गर्न मिलेन हामीले।
हजुर हजुर हजुर। त्यो भएको कारणले पनि हामीले चाहिँ त्यो अब प्रयोगै गर्दैनौँ बाहिरबाट आएको वस्तुहरू।
हजुर
त्यही भएर त यो भान्टा चिल्लो राम्रो हुन्छ भन्छ नि, त्यो चाहिँ माटामै त्यो एकदम कडा विषादी युज गरेरै हो भन्छन्।
हजुर हजुर।
हामीले चाहिँ त्यो छैन फेरि।
ए ए हजुर
हजुर, हामी चाहिँ त्यो गर्दैनौँ। मान्छे अब स्वास्थ्य हामीले खाने पनि यही हो नि त।
हजुर।
हो, सबैको स्वास्थ्यको ख्याल राखेर पनि हामीले चाहिँ त्यसमा त्यस्तो प्रयोग गर्दैनौँ।
ए ए अब यो हामी भन्टाबारीमा छौँ है, खरबुजाबाट फेरि भन्टाबारी आइपुग्यौँ।
हजुर हजुर।
अब हामी के छ अगाडि हामीसँग अहिले भएको तरकारीहरू चाहिँ अगाडिपट्टि के के छ अब यो फेजमा चाहिँ?
अब हाम्रो टमाटर छ अनि सिमी उत्पादन हुँदैछ।
हजुर। सिमी उत्पादन हुँदैछ है।
हजुर हजुर। ए यो भान्टा चाहिँ नि सर हामीले हाम्रो लागत जति थियो नि, जस्तो 45-50 हजार लगानी भएको थियो भने हामीले एउटा सिटीमा लाँदा 60देखि 70 हजार पनि लिएर आयौँ क्या, एकचोटिमै आयो।
हजुर हजुर हजुर। एक सिटीमा एकचोटिमा
हजुर, यसमा लागेको लागत चाहिँ एक सिटीमा आयो क्या सुरुमा सुरुमा।
भनेपछि गर्न चाहँदा त यहीँ पनि रहेछ नि त होइन?
हजुर, यस्तो दाम पाउँदा त हुन्छ जस्तो लाग्छ। अब अहिले 5 रुपियाँ केजी बिक्दा चाहिँ दुःख लाग्छ होइन।
होइन,
अब त्यति बेला चाहिँ हामीले एक सिटी लाँदा 60-70 हजार ल्याउँदा त एकदम खुसी लाग्थ्यो क्या।
तर त्यो बेलाको चाहिँ 100 रुपियाँ प्रति केजी अथवा 70-80 रुपियाँ प्रति केजी र अहिलेको चाहिँ हिसाब गर्दा बजार सन्तुलनको आर्थिक भार त त्यत्रो बेहोर्नु परेन नि त होइन?
हजुर, परेन हामीलाई, पहिले नै आयो क्या हाम्रो।
पहिले कहिले पनि मेकअप गरिरहेछ,
त्यस्तो खासै मेकअप गऱ्यो त्यस्तो हामीलाई त्यस्तो यसबाट त अब हामीले यो बोट काट्यौँ भने पनि हामीलाई घाटा हुँदैन क्या।
जे जति छ बेनिफिट नै छ अझै लिइसक्नुभयो।
हजुर, लिनुपर्ने हामीले लिइसक्यौँ 3 महिनामा। हजुर, यसको उत्पादन हामीले 3-4 महिना त राम्रो दाममा लियौँ क्या।
तर 4 महिना अब यो कहिलेसम्म पो राख्न मिल्छ भन्दै हुनुहुन्थ्यो?
हजुर। अब यो राख्दा चाहिँ हामीले अब यसमा बाली हामी लाउने भनेको बर्खे बाली हो। अब हामीले वैशाखदेखि मात्रै लाउँछौँ, त्यही भएर वैशाखसम्म यो रहोस् भन्ने यसले नै हामीले राखिदिएको क्या यसलाई।
हजुर हजुर। ए रहोस् भन्ने नै सोच बनाउनु भएको छ,
वैशाख रहोस्। अब यसमा अरू बाली हामी लाउँदैन। अब हामी यसमा काँक्रा लाउने हो अथवा के लाउने, बर्खे बाली लाउने हो क्या।
तर अझै पनि यसको भाउ त आउन सक्छ नि त।
त्यो भएर यसको पहिला अर्को अघिल्लो वर्ष हामीले भान्डा लाथ्यौँ होइन, यस्तै पहिला चाहिँ राम्रो दाममा बेच्यौँ, हामीले आफ्नो लगानी त सबै लिइहाल्यौँ।
हजुर हजुर।
पछि सस्तो भयो, हामीले बोट काट्यौँ क्या।
ए ए
बोट काट्यौँ, हामीले बोट काटेको 15 दिनमा फेरि 50 रुपियाँ केजी भयो क्या यो।
आमा,
त्यो कारणले यसचोटि चाहिँ वेट गराउने भनेर राखेको।
त्यति बेला थक थक भयो होला होइन?
छुकछुक भयो नि। त्यही कारण योचोटि चाहिँ यो भान्टालाई रोस्। यसको आखिरी यहाँ अहिले हामी केही रोप्दैनौँ, अब हामी वैशाख नलागि यहाँ केही पनि रोप्दैनौँ नि त, वैशाख न अनि अब 1-1.5 महिना 2 महिना चाहिँ यो रस भनेर राखेको हो क्या।
हजुर, रस यसलाई नछुने।
हजुर नछुने, यसलाई अहिले नछुने।
कस
अब फेरि काट्ने बित्तिकै फेरि 50 पुग्यो भने त छुकछुक लाग्छ नि त। यत्रो उत्पादन भइरहेछ, उत्पादन पनि भइरहेछ नि त, अनि त्यही भएर यसलाई चाहिँ अहिले नचलाउने।
कोही किन्न आउनुभयो भने टिपेर दिँदा भइहाल्यो। हजुर। अनि अहिले त मान्छेहरू अब सबैजना चाहिँ विदेश जाने रहर गर्नुहुन्छ, कोही कतापट्टि जाने रहर गर्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरू चाहिँ यो सिङ्गो गाउँ नै भनौँ न अब त होइन, 28-30 जना भनेर त सानो समूह पनि होइन, सबैजना कृषिमा रमाउन थाल्नु भएछ नि।
हजुर हजुर हजुर।
यो यो उत्प्रेरणा चाहिँ कसरी आयो?
अहिले चाहिँ मान्छे विदेशदेखि अब यस्तो भयो, अब प्रेरणा भन्नाले हामी त अब यहाँ बसेर यत्रो जग्गा खाली छ हेर्नु है, धान मकै त 100 वर्ष अगाडिको खेती गरेर पनि केही त हुने रहेनछ, बरु आधुनिक तरिकाले जाउँ, अब थोरै होइन यो जमिनहरूको त एउटा सदुपयोग त होस् न होइन, हामी गाउँ बसेको नि अर्थ होस्, यो समुदायको पनि यो के अरे यो ल्यान्डको पनि सदुपयोग होस् भनेर नि हामीले सुरुवात गरेको हौँ।
हजुर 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 हजुर।
अनि यहाँ हाम्रो अहिले विदेश गएर पनि हारेर पनि आउनुभएको छ नि त कतिजना, यी सबै हजुर यही समूह हामी सबैजना छौँ क्या।
यही समूहमा?
विदेश गएर आउने रिटायर लाइफ त बिताउनु पऱ्यो नि त, त्यसमा त केहीमा केहीमा इन्भल्भ भएर बिताउनु राम्रो हो नि त।
हजुर।
त्यही भएर पनि त्यसरी गर्ने पनि थुप्रोजना हुनुहुन्छ नि। अब हाम्रो प्रायः चाहिँ विदेश गएर फर्किने पनि हुनुहुन्छ क्या यो समूहमा अहिले जति पनि हुनुहुन्छ नि हुनुहुन्छ।
हजुर।
अब हामीले यो गरेको देखेर प्रेरणाको रूपमा बाहिर बस्नेहरूले पनि म पनि सेयर हाल्छु भनेर हाल्नु भएको छ।
ए, हाल्नु भएको छ।
विदेशीहरूले पनि हालेको छ, विदेश बस्नेहरूले पनि।
यो
भोलि आएर हामी पनि गर्छौँ, त्यहीँ राम्रो भयो सक्सेस भयो भनेर पनि 2, 5, 10 जनाले हाल्नु भएको छ बाहिर बस्नेले पनि।
सबभन्दा सुरुमा चाहिँ यसरी गर्नुपर्छ भन्ने एक प्रकारको मानसिकताको विकास चाहिँ कसरी गर्नुभयो?
यो चाहिँ हामीले त यस्तो भयो, सुरुमा अब हामी गाउँ बस्ने भनेर फर्किसकेपछि त अब केही त गर्नुपर्छ भनेर हामीले सुरुवात गर्दै गयौँ।
हजुर।
हामीले तरकारी खेती पहिला पनि गऱ्यौँ, हामीले आफूले पनि यो समूह अहिले चाहिँ समूहगत जाने प्रेरणा जस्तो पहिले त हामीले व्यक्तिगत त कति गऱ्यौँ, हामीले तरकारी केरा खेती त्यस्तै गर्थ्यौँ, हामीले धान सान त्यस्तो धेरै गरेनौँ क्या।
ए, पहिले पनि गर्नुहुन्थ्यो? हजुर। ए, पहिले पनि त्यसरी चाहिँ गर्नु भएन।
हजुर त्यस्तै गऱ्यौँ। अनि अहिले चाहिँ अब एक्लै भन्दा सामूहिक गर्दा त एउटा समाजकै नाम रहन्छ नि त।
हजुर।
ती हामीले यति गर्दा पनि हामीले यहाँ 20-25 जनालाई काम पाइरहेछौँ क्या आनन्द।
अहिले?
हजुर त्यो काम पनि पायो एक।
हजुर
अर्को कुरा सबैजना मिलेर सामूहिक गऱ्यो भने त बृहत रूपमा पनि लान सकिन्छ नि त।
हजुर
हाम्रो उद्देश्य नै यहाँ चाहिँ सबै बृहत रूपमा यो एउटा नमुना बनाउने उद्देश्यले पनि हामीले सुरुवात गरेका समूहमा चाहिँ। अब व्यक्तिले गर्दा त खासै त्यस्तो रूप त लिन सकिँदैन नि त।
हजुर। पहिलो सोच कसको हो यो?
त्यो भएर यो चाहिँ हाम्रैबाट सुरु गर्नुभएको हाम्रो हजुर उहाँले नै सुरुदेखि नै उहाँले इच्छा भएर अहिले यो समूहगत जाने भनेर उहाँले नै सबैलाई भनेर होइन यस्तो यस्तो गरौँ, हामी बेकार गाउँमा बसेर गरौँ भन्दा सबैजना मिलेर गरौँ भनेर नि उहाँले नै गर्दाखेरि अहिले चाहिँ यो समूहमा चाहिँ एकदम बल गर्ने चाहिँ उहाँ नै मेरै बुढो हो, सबभन्दा बढी बल गर्ने चाहिँ हजुर यसमा गर्ने चाहिँ
यहीँबाट सुरु गर्नुभयो। हजुर। जस अहिले सफल पनि हुनुभयो होइन?
सफल पनि अहिलेसम्म त सफल भइरहेको छौँ, हेरौँ अब हुन्छ होला जस्तो लाग्छ।
हजुर। होइन, हुन्छ होला होइन, भइराखेकै छ।
भइराखेको छ, अझै हुन्छ होला जस्तो लाग्छ कि।
हजुर। यो टमाटर खेतीमा आइपुग्यौँ हामी होइन?
हजुर हजुर।
यो कतिौँ टिपाई भइसक्यो यसको?
यो त धेरै हामीले त यो मङ्सिरदेखि नै टिपेको।
मङ्सिरदेखि नै टिप्नु भयो नि?
हजुर हजुर
ए, जस्तो यो टमाटर खेती गर्नुहुँदा नि, जस्तो मैले अन्यत्र चाहिँ कस्तो पनि देखेको छु भने, जस्तो अब यो चाहिँ जस्तो नेट लगाएर होइन, अलि बाक्लै नेट लगाएर एकचोटि लगाएको थाङ्ग्राले चाहिँ 3-4 वर्ष पनि हुन्छ भन्ने कुराहरू पनि कतिपय ठाउँमा चाहिँ मलाई कुरा गर्नुभएको छ होइन?
हजुर हजुर। तर हो त्यो चाहिँ हो। अब यहाँ हामीले चाहिँ के भन्छौँ भने नि फेरि यो एउटै खेतमा दोस्रो एउटै बाली धेरैचोटि लाउनु हुँदैन भन्छौँ हामी चाहिँ फेरि।
हजुर। हजुर। ए ए हजुर हजुर।
अब अहिले टमाटर लायौँ, फेरि यही खेतमा टमाटर लाउनु हुँदैन भन्छौँ हामी चाहिँ फेरि। यहाँनिर अर्को बाली लाउने केही भनेर हामीले चाहिँ अलिकति हामीले यहाँ ट्रायलको लागि यहाँ पनि म देखाउँछु कि हजुरलाई।
अरू कुनै बाली लाउनुहुन्छ? हजुर। ए हजुर हुन्छ।
यहाँ चाहिँ हामीले भुइँमै छोड्दैछौँ क्या यो अलिकति। अब अर्को वर्ष चाहिँ हामीले यसरी नै गर्ने टमाटर खेती, यो खर्चालु पनि भयो होइन, यसलाई त अब बाँध्ने जन पनि धेर लाग्यो नि त, पैसा बढी खर्च।
ए ए हजुर।
यो चाहिँ हेर्नु अब यति धेरै फले हेर्नु टमाटर, म हजुरलाई देखाउँछु।
हजुर
यहाँ हेर्नु यो टमाटर यति धेरै फलेको छ, यो मल्चिङ माथि नै छ हेर्नु, यसमा केही फरक छैन हेर्नु।
हजुर। यत्तिकै फलिरहेछ यहाँ।
यहाँ हेर्नु कस्तो यति धेरै कि जब त्यो बाँधेको भन्दा धेर छ। यहाँ हेर्नु नि दाना होइन, यति धेरै फलेखा यो।
हजुर हजुर।
यहाँ हेर्नु यस्तो धेरै उत्पादन भएको छ।
हजुर
अब यो भने यसलाई खासै यो बाँधिराख्नु पर्दैन जस्तो लाग्यो हामीलाई।
हजुर,
यहाँ हेर्नु न कस्तो धेरै दाना।
यो सबैतिर अब।
आखिर यो त मल्चिङ छ, यसले त तल माटो भेट्दैन, बिग्रिँदो पनि रहन्छ। अनि हामीले जस्तो यो अलिअलि यो घिस्रेको छ नि, यसलाई चाहिँ हामीले यो झिक्रा हो क्या, यो एक्स्ट्रा यो लगाइदिएको छौँ क्या।
हजुर हजुर, ए ए ए हजुर, ए हजुर।
अब यो माथि यो टमाटर बस्छ हेर्नु, अनि भनेपछि उत्पादन पनि खासै फरक लागेन क्या। अनि त्यही भएर
ए जे होस्, उतापट्टिको जुन थाङ्रा लगाउनु भएर गर्नुभएको उत्पादन र यो लगभग यसमा चाहिँ बेसी भयो।
यसमा बेसी देखिरहेको छ क्या। हजुर यसमा बेसी देखिरहेको छ दाना, फलै हेर्नु न, त्यसो भन्दा यसमा फल बढी देखिरहेछ नि।
हजुर। जस यो नयाँ प्रविधि, नयाँ सोच तपाईँहरूको,
नयाँ भन्दा पनि अब हामीले आफैले बनाएर सोचेको क्या, यो चाहिँ खर्च कसरी कम लाग्छ भन्ने त सोच बनाइन्छ नि त।
खर्च कम लागोस् होइन।
कसरी लागत कम उत्पादन बढी लिने भन्ने सोच बनाउँदा बनाउँदा यो पनि एउटा सोच आएको हो क्या हामीमा यो चाहिँ।
हजुर, होइन, तर यो एकदम राम्रो हुने रहेछ नि त। जस्तो अब यहाँ पनि होइन, यो अब यता यो बोट लडिरहेछ, जहीँ त्यहीँ अब दानाहरू मजाले लागेको छ होइन।
हजुर हजुर
यतापट्टि त झन् मल्चिङमाथि त एक नम्बर फलिरहेछ।
यो चाहिँ हामीले ट्रायलै गरेको हो, सबै ट्रायल बेसै छ नि त अहिले त।
हजुर,
अब कसरी खर्च कम लाग्छ, उत्पादन कसरी लिन्छ त त्यही त भनिन्छ नि होइन। त्यही हिसाबले पनि अनि ट्रायल गर्दैछौँ।
यसको हजुर
जस्तो यसलाई बाँध्यौँ, यसलाई ट्रायलमा छोडिदिउँ क्या, यति यो 2 2.5 3 कट्ठा चाहिँ ट्रायलमा छोडिदिउँ, अरू हामीले बाँधेर गऱ्यौँ क्या टमाटर।
हजुर हजुर हजुर। यो टमाटरको चाहिँ एकदम सबैभन्दा महँगो कतिसम्म बजार भेट्नु भएको छ यसको?
यो हामीले लिएर 60 होलसेल, 60 भेट्यौँ सुरुमा, अहिले पनि 30-32मा गइरहेछ।
60। हजुर, अहिले पनि 30-32मा जान्छ।
गइरहेछ, होलसेल दाममै गइरहेछ।
हजुर, टमाटर चाहिँ कति कट्ठा छ?
टमाटर त्यही 8-9 कट्ठा मात्रै छ।
8-9 कट्ठा टमाटर छ है।
हजुर हजुर।
ए यसलाई चाहिँ जस्तो यसरी मल्चिङमा रोपिसक्नु भए पछाडि चाहिँ सिँचाइ कसरी कतिको चाहिने रहेछ यसलाई?
अनि हाम्रो हजुर सिँचाइ लाग्छ अलिक कम, कम लाग्छ, किनभने यसले त त्यो मोइस्चराइजर त लिइरहेको छ नि त, मल्चिङले सबै त्यो अब चिसोपन त यसमा भइरहेको छ क्या।
अलिक कम लाग्ने रहेछ। हजुर हजुर, अनि झारहरू पनि नआउने भयो होइन।
झारहरू पनि आउँदैन होइन।
हजुर
यसमा चाहिँ यो भुइँमा भएकोले अलिअलि झार हामीले अब गोड्न मिलेन होइन, र अब यसमा चाहिँ अब खासै झार हुँदैन क्या।
हजुर हजुर
अनि बिरुवाको यसमा त अब बिरुवाको झार झिक्दै पनि पुग्यो नि त,
हजुर, यसमा अन्यत्र त झार छैन।
छैन, त्यो भएर सजिलो क्या।
हजुर, ए
मल्चिङ चाहिँ अब अहिले एकदमै जस तरकारी खेतीको लागि चाहिँ बेस्ट लाग्यो हामीलाई पनि। हामीले त गरेकै थिएनौँ नि त मल्चिङ गरेर त, पहिला हामीले गर्दा त यो मल्चिङको त्यति उ पनि थिएन, हामीले त अब नर्मल खेती जस्तै त गरेको थियौँ होइन।
जरुरी पनि भयो होइन। हजुर, अहिले अब गर्दै गर्दै सिक्दै जाँदा।
गर्दा गर्दै सिक्दै जाने त हो।
हजुर
अब अहिले त फेरि यस्तो हो नि त, 28 जनाको सोच 28 कुरा त आउँछ नि त होइन।
हजुर,
त्यही भएर समूह गर्ने भनेकै कारण त्यही हो नि त, एउटाले एउटा सोच ल्याउँछ, अर्कोले अर्को नयाँ कुरा ल्याउँछ। त्यही भएर सबै कुरा सबैजनाको सोच अनुसारले गर्दाखेरि त केही न केही त परिवर्तन त आइहाल्छ नि पहिले र अहिले।
त्यसलाई अनि फिल्टर गर्ने होइन, जुन काम लाग्ने कुरा छ त्यसलाई अगाडि बढाउने।
हजुर हजुर अगाडि बढाउने त्यो त भइहाल्छ नि।
हजुर,
त्यसकै लागि पनि त अब यो धेरै त गरिन्छ नि त होइन भने त होइन, धेरैजनाको सोच आउँछ राम्रो हुन्छ भने त समूह गर्ने हो नि त।
हजुर हजुर, जस तपाईँहरूको खेती चाहिँ मलाई एकदमै मन पर्यो होइन।
हजुर टमाटर हेर्नु न कस्तो गाडी लागेको छ, एउटा बोटबाट म्याक्सिमम् कति उत्पादन होला आफै सोच्नु त यो होइन, 10 केजी त छ यो।
आम्मामामा, यो अब यसमा त गाँडालाई छ नि, अझै अब यो चिचिलाहरू पनि छ होइन, एकदमै राम्रो उत्पादन।
चिचिलाहरू पनि लाग्दैछ। हजुर तर मल्चिङमा चाहिँ नि हामीले अब पहिलोचोटि नै गराएको भनिरहेको छु होइन, के अरे उत्पादन चाहिँ म्याक्सिमम् हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी हजुर त्यो जे नर्मल भन्दा मल्चिङमा चाहिँ उत्पादन बढ्दो चाहिँ रहेछ क्या, यो चाहिँ एकदमै हो।
हजुर, मल्चिङमा चाहिँ। हजुर हजुर, जस्तो सोच र प्रविधिको सम्मिश्रण भयो भने चाहिँ हरेस पनि नहुनु पर्ने रहेछ कृषिमा होइन।
हजुर हजुर त्यो चाहिँ हो। अनि थोरै बेमौसमी तरकारी लगाउँदा तरकारीमा चाहिँ नहुने चाहिँ हुँदैन जस्तो लाग्यो मलाई, त्यो लाग्यो।
हजुर
किनभने अहिले हाम्रो साँच्चै भन्नु भने हाम्रो समूहले सुरु गर्दा नि यो उत्पादनहरू नभएको थियो, बजारीकरण सस्तो भएको थियो भनेर सबै हरेस खान्थ्यो होला नि त।
हजुर हजुर
तर हामीले पहिलोचोटि नै राम्रो बजारीकरण पाएर यो जस्तो लगानीको तेब्बर उत्पादन लिएर उत्पादनले पैसा आयो होइन, जस्तो 2.5 लाखबाट सुरु गर्दा 7 लाख हाम्रो आम्दानी देख्यो भनेर सबैजना अलिक प्रोत्साहित पनि भयो नि त।
हजुर हजुर,
त्यसले अनि अलि राम्रै हुने रहेछ भने हजुर
हुने रहेछ है भनेर अलिअलि टिप्दैखेरि अलिअलि होइन बिक्री वितरण गर्दाखेरि त्यति भयो है।
अलिकति सबैजनालाई नै उत्साह पनि भयो क्या यो हुने रहेछ है भनेर।
हजुर
अनि अहिले त सेयर हाल्नेहरू पनि सङ्ख्या बढ्दैछ क्या, हामीले फेरि सस्तो सेयर छ नि त, 10,000मै छोड्दै।
हजुर, ए 10,000 मात्रै छ।
हजुर अनि जस छ
हजुर, जस्तो यदि तपाईँहरूको समूहमा कोही चाहिँ नि जोडिन इच्छुक हुनुभयो भने?
अहिले चाहिँ हामीले अलिकति बन्द गऱ्यौँ होइन, 28-30 जना पनि भयो।
हजुर,
अब चाहिँ अलिकति इन्ट्रेस्टिङ तरकारी चाहिँ म पनि यसमा केही सहयोग गर्छु अथवा हो त्यस्तो भन्ने किसानहरूलाई चाहिँ हामीले ल्याउँदैछौँ अझै पनि।
ए त्यसरी चाहिँ ल्याउँदै हुनुहुन्छ।
हजुर
जस्तो अझ तपाईँहरूलाई त मैले जस्तो मेरो आफ्नो जस्तो मलाई लागेको कुरा चाहिँ तपाईँहरूले चाहिँ अझ यही फिल्डमै आएर म आफै खट्छु भन्ने खालको कृषकहरू हुनुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ होइन
हजुर त्यो त यो त अहिले हामीले हजुर हामीले अहिले यो यहाँ काम गर्ने हाम्रो एउटा भाइ छ, उसले पनि आफ्नो सेयर पनि हालेको क्या, तर उसले सेयर हाल्यो 10,000, उसले 2-4 लाख लगिसक्यो क्या, भन्नाले ऊ त आफ्नो श्रम दिएको छ नि त यहाँ।
यहाँबाट। हजुर।
हो, त्यस्तो किसानहरू पनि यहाँ आउनु भएको छ क्या, 2-4 जना चाहिँ आउनुभएको छ।
ए आउनु भएको छ है। ए
जस्तो एउटा भाइले त्यसले अब यहाँ लगानी गरेको, उसले कति उसको त भनिहाल्यो नि त 10,000 सेयर हालेछ, उसले यहाँ काम गरौँ हाम्रो अब सब्जीमा भनेपछि उसको त श्रमको त दिनु पऱ्यो नि हामीले पारिश्रमिक होइन।
हजुर हजुर।
त्यो दिँदा उसले यहाँ हाम्रो समूह स्थापना भएको 1 वर्ष भयो, उसले 5-7 लाख लगिसक्यो क्या।
जस उहाँ पनि सन्तुष्ट, समूह पनि सन्तुष्ट, सबैलाई भयो होइन।
सन्तुष्ट, ऊ पनि सन्तुष्ट हो नि, सन्तुष्ट हो। सही भयो नि त।
ए यो सिमी चाहिँ यो कुन घिउ सिमी नै भन्नुभयो होइन?
यो चाहिँ हामीले त्यही भने नि मैले घिउ सिमी हामीले अलिक छिमल छिमल बनाएर राखौँ क्या, अब एकै छिमलमा भन्दा पनि अब यो चाहिँ हामीले उत्पादन बजार लगिसकेको हो धेरैचोटि।
हजुर हजुर। ए हजुर।
यो त 120सम्म भेट्यो होलसेल दाम।
यो चाहिँ हजुर
अब अहिले चाहिँ हामी 60ले दिँदैछौँ, घरबाटै लान्छ होइन।
अहिले चाहिँ 60ले दिँदै हुनुहुन्छ, घरबाटै जान्छ।
हजुर घरबाटै जान्छ।
हजुर।
अनि अब अहिले हाम्रो फेरि यतापट्टि पनि छ, झन्डै 1 बिघा यही रोपेको छ, त्यो चाहिँ भर्खर उम्रिँदैछ पल्लोतिर, यो गाउँभन्दा परतिर पनि हाम्रो तरकारी खेती छ फेरि, त्यहाँ पनि भान्टा छ।
यो उता यो गाउँभन्दा परतिर पल्लोपट्टि। हजुर। अझै पनि अब तपाईँहरूले त्यत्रो बेचिसक्नु भएछ, अझै अनि लट्टा फलिरहेछ।
ए यसले त यति उत्पादन दिँदो रहेछ कि त्यो हामीले त घरमा यसो 2-4 बोट मात्रै रोपेर खान्थ्यौँ नि त यो त।
हजुर।
अनि व्यावसायिक त यो फर्स्टचोटि गरेको हो यो सिमी, व्यावसायिक चाहिँ फर्स्टचोटि गरेको, तर यति उत्पादन दिँदो रहेछ कि एकचोटि यति 3 कट्ठा होला, हामी 200-300 केजीसम्म टिप्छौँ एकचोटिमा यहाँ।
व्यावसायिक फर्स्टचोटि। हजुर। यतिबाट 3 कट्ठाबाट 200 साह्रै धेरै फलेको रहेछ नि त।
3 कट्ठा छ। त्यस्तो धेरै हुन्छ, 2-3 लट त हामीले त्यस्तो धेरै टिप्यौँ क्या, 10-20 बोरा टिपिन्थ्यो क्या यहाँबाट।
ए जस्तो अब यसमा खर्च पनि अब सुरुमा त खर्च हुन्छ नै धेरै होइन, किनभने यो थाङ्ग्राहरू बनाउनु पर्यो, सबै गर्नु पर्यो होइन, तर पनि खर्चको अनुपातमा उत्पादन पनि राम्रो रहेछ नि त होइन।
यति हेर्दा थोरै छ नि। खर्च चाहिँ हुन्छ। उत्पादन राम्रो, यो एकदमै राम्रो। अब यस्तो हुन्छ नि त, अब हामीले यो सिमी लगायौँ, यहाँ फर्स्ट मल्चिङ हो क्या, यो चाहिँ फर्स्ट उत्पादन हो यो, त्यही भएर पनि बढी भएको होला होइन, यो फर्स्ट हो।
हजुर। ए यो चाहिँ फर्स्ट उत्पादन। हजुर।
अब यसमा हामी काँक्रा लाउँछौँ नि त, काँक्रा अथवा बोडी नै लाउँछौँ, अर्को बोडी मिटर बोडी लाउँछौँ होइन, कुनै बोडी लाउँछौँ।
यसैमा कहाँ कहाँ? हजुर। हजुर
अब त खर्च कम भयो नि त, अब मल्चिङ पनि परेन, थाङ्ग्रा पनि परेन नि त, यसैमा अब अर्को बाली उत्पादन जस्तो यसलाई चाहिँ मिलाएर राखो, यसको खर्च मेन्टेनेन्स गऱ्यो भने त अर्को त चोखो आउँछ नि त, त्यो हुँदो रहेछ क्या यो कृषिमा चाहिँ, मैले बुझे अनुसारले।
हजुर हजुर।
त्यही भएर
ऊ त्यो पर त्यो टिन झुन्डाउनु भएको देख्दैछु म, चरा लागेर।
यो चरा लागेर हजुर, ए यहाँ हेर्नु न कस्तो खान्छ यहाँ हेर्नु है चराले, ल पुरै।
हजुर। ए सिमी पनि खान्छ?
यहाँ हेर्नु न यसरी खाइदिन्छ क्या यो चराले पुरै पुरै। यहाँ अस्ति त 2 बोरा हामीले त्यो बेला यसरी खाइदिन्छ क्या चराले।
ए ए ए यो सबै चराले खाएको।
यो चराले खाएकोले गर्दा चाहिँ अनि त्यो टिन झुन्ड्याएर हल्लाएको हो क्या, अलिक भएको छ नि त, बिहान बेलुका लाग्छ। अब के गर्नु, यो त जस्तो होइन गर्नु पऱ्यो नि त।
हजुर। ए अनि टिन लगाइदिनु भएको छ, त्यो हल्लाएपछि अलि हजुर।
त्यो चाहिँ टिन झुन्ड्या, यो चाहिँ घरबाटै हल्लाउने हो क्या।
ए घरबाटै हल्लाउने डोरी मिलाउनु भएको छ?
तार लगाएको छ नि त यहाँ हेर्नु, यो सानो यो तार छ नि, यो घरबाटै ल्याएको छ क्या यसलाई।
हजुर।
अनि यो हल्लाएपछि टिन हल्लिन्छ बुझ्नुभयो यो, अनि टिन हल्लाएर अनि चरा भाग्छ भनेर लाग्यो।
ए हजुर। यो चाहिँ आफ्नै प्रविधि।
यो आफ्नै प्रविधि, ए कति आफ्नो प्रविधि हुन्छ नि खेती गर्दा त।
हजुर। ऊ त्यो पर टमाटर।
यो त नि, तर यो कृषिमा त धेरै जस्तो आफ्नै प्रविधि त प्रयोग गर्ने हो नि, त्यो किताबमा लेखे अनुसारले त्यो त पुग्दैन नि त।
हजुर। पुग्दैन।
कति कुराहरू त आफूले जानेको कुराहरू गर्दा पनि हुन्छ नि, जस्तो यो टिन हल्लाएर चरा भगाउने हामीले पोखरीमा नि गरेको छौँ क्या, त्यो यस्ता जाली त्यो बोतल झुन्ड्याएको थियौँ, अहिले चाहिँ हटाएको।
ए पोखरीमा। हजुर।
त्यो मिनरल वाटरको बोतल हुन्छ नि, त्यो बोतललाई हल्लाएपछि त्यो बोतल जुत्छ नि त, अनि चरा लाग्दैन क्या।
हजुर हजुर।
त्यो भने त आफ्नो, त्यो त आफूले कसरी हुन्छ गर्नु, आफ्नो गर्नु पऱ्यो नि त।
ए ए नत्र खाइदिन्छ। आफ्नो तरिका।
यो पनि हामीले आफ्नै गरेको, यहाँ धेरै चरा लाग्यो नि त अनि।